अनि आज चाहिँ म गाउँ आएको छु हैन, गाउँको बाटो है। अब तपाईहरुलाई चाहिँ म कसरी चाहिँ हामीले चाहिँ कुन बेला चाहिँ हामीले युज गर्छौँ त भनेर चाहिँ तपाईहरुलाई मैले देखाउनको लागि चाहिँ यो भिडियो बनाएको हो है। सबैजनाले फुल भिडियो। हेलो गाइस, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना साथीभाइले चाहिँ तपाईको डिम लाइटको काम चाहिँ कतिखेर हुन्छ भनेर सोधिरहनु भएको छ हैन। अनि आज चाहिँ म गाउँ आएको छु हैन, गाउँको बाटो है। अब तपाईहरुलाई चाहिँ म कसरी चाहिँ हामीले चाहिँ कुन बेला चाहिँ हामीले युज गर्छौँ त भनेर चाहिँ तपाईहरुलाई मैले देखाउनको लागि चाहिँ यो भिडियो बनाएको हो है। सबैजनाले फुल भिडियो हेरिदिनु होला है। अब हामीले चाहिँ अब त्यो डिम लाइट हैन, हाम्रो दुईटा लाइट हुन्छ नि त हैन, एउटा हेडलाइट भयो, एउटा डिम लाइट भयो है। अब त्यो डिम लाइट चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि चाहिँ अब हेर्नु है, जस्तै तपाईँले यहाँ बाटो देखिरहनु भएको छ है, यो हेर्नु पुरै अन्धकार बाटो छ हो, यो हेर्नु पुरै अन्धकार बाटो छ हैन। अब तपाईँले अन्धकार बाटोमा चाहिँ तपाईँले त्यसको लागि युज हो। जस्तै अब हामीले यहाँ बाटो तपाईँको त्यति धेरै राम्रोसँग देखिरहेको छैन हो। अब म तपाईँको हेर्नु है डिम लाइट बाल्छु ल, त्यहाँ अगाडि चाहिँ अहिले गाडी आइरहेको छ, गाडी आएको बेला चाहिँ हामीले बाल्न पाएन है। अब ठ्याक्कै यो गाडी जान्छ, म बालिदिन्छु, हेर्नु है अहिले कस्तो लाइट बलिरहेको छ। अब अर्को हेर्नु है, ए ले हेर्नु कहाँ भयो, हामीले अहिले टाढाको देखियो नि त होइन। अब फेरि अब हामीले यस्तै बाटोमा चाहिँ हामीले युज गर्नुपर्छ, तर गाडी आयो फेरि हामीले यसलाई नर्मल बनाइदिने है, फेरि हेडलाइट मात्रै बालिदिने है। अब फेरि त्यो गाडी जान्छ, हामीले पुरै बाटो देखाएको छैन, हेर्नु तपाईँहरूले पनि देखिरहनु भएको छ है। अब हामीले चाहिँ यसमा चाहिँ हो कि हामीले यो युज गर्ने है। ट्याक्कले हेर्नुहोस् है, म युज गर्छु ल, ल हेर्नुहोस् कहाँको देखायो, अलि टाढा देखायो हो। हो हामीले चाहिँ यस्तो बाटोमा चाहिँ हामीले यो डिम लाइट बाल्छौँ है, अरू बेला चाहिँ हामीले बाल्न पाउँदैन। यताबाट बाइक आइरहेछ, फेरि हामी यसलाई नर्मल लाइट बालिदिन्छौँ हो। यो चाहिँ हामीले फेरि तपाईँको मेन रोडमा चाहिँ हामीले बाल्न पाएन है, किन भन्दाखेरि चाहिँ अगाडिबाट आएको गाडीले चाहिँ हामीलाई देख्दैन र हाम्रो एक्सिडेन्ट हुने सम्भावना हुन्छ है। त्यही भएर चाहिँ हामीले यस्तोमा चाहिँ म त यो युज गरेर हिँड्न चाहिँ कोही आएको छ कि छैन हेर्ने, आएको छैन भने यही बालेर डिम लाइट बालेर हिँड्ने है। हेर्नु म डिम लाइट बालेर हिँडिरहेको छु। अब अगाडि गाडी साडी केही आयो भने तपाईँको फेरि हेडलाइट मात्रै बालिदिनु, नत्र भने तपाईँको यो डिम लाइट फेरि बाइक आयो फेरि है। हो यसको लागि चाहिँ हामीले डिम लाइट युज गर्छौँ। बुझ्नुभयो तपाईँहरूले? ल बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नु, फेरि तपाईँहरूले कमेन्ट गरेको अनुसारले म भिडियो बनाइदिनेछु है। तपाईँहरूले माया गरिरहनु भएको छ, यसरी नै माया दिइराख्नु, हजुरहरूको लागि नै म यसरी नै यस्तै यस्तै भिडियोहरू ल्याइराख्छु है। ल है, फेरि केही हजुर केही कुराहरू बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। Thank you, bye bye, good night guys.